भाद्र 23 गतेको र 24 गतेको जुन खालको तपाईँहरूको एउटा अभियान, एउटा आन्दोलन थियो, त्यो आन्दोलनले त्यसो भए त के सार्थकता पायो त? केही पनि सार्थकता पाएन त्यसो भए, त्यसरी बुझ्ने?
यो हाम्रो एउटा हृदयबाट यो राष्ट्र चाहिँ सत्मार्गमा हिँडोस्, यो राष्ट्रले नयाँ राजनीतिक व्यवस्था प्राप्त गरोस्, प्रजातन्त्रको चाबी नेपाली जनताको हातमा जाउन्, हाम्रा सबै सार्वजनिक संस्थाहरू पारदर्शी र एक्सन ओरिएन्टेड हुन्, सुशासन कायम गरोस्, यो नेपाल भन्ने देश भोलि विश्वको एउटा उन्नत राष्ट्रको रूपमा उभियोस् र उन्नत राष्ट्रका नागरिकको हैसियतमा हामीले विश्व समुदायसँग आँखा जुदाएर एउटा स्वाभिमानीपूर्ण जीवन जिउन पाऊँ भन्ने कुरा, त्यसको सुनिश्चितताको लागि हामी गोली नै खान तयार भएर विद्रोहमा होमिएका थियौँ। हाम्रो पवित्र चाहिँ यो राष्ट्रप्रतिको समर्पण भाव थियो र त्यस क्रममा थुप्रै बलिदानी भयो। यो राष्ट्रले चाहिँ अन्य थुप्रै क्षति बेहोर्नु पर्यो। यसपछि जसरी हामी एउटा सिङ्गो राष्ट्र एक ठाउँमा उभिएर यी मुद्दाहरूलाई संस्थागत गर्दै राष्ट्रलाई सङ्कटमोचन गर्ने दिशामा जानु पर्थ्यो। एकापट्टि 3 दशकसम्म यो देशलाई लुट्नेहरू, युवाहरूलाई अस्ति गोली हानेर मार्न बाध्य बनाउने शक्तिहरू फेरि चाहिँ चर्को स्वरमा आउने र यतापट्टि यिनीहरूले चाहिँ अपहरण गरेर बनाएको यतापट्टिको सरकार चाहिँ आज तपाईँले हेरिहाल्नुभयो। महान्यायवक्ताको कुरा जो चाहिँ गम्भीर चाहिँ अपराधमा मुछिएका मान्छेलाई उन्मुक्ति दिँदैछन्, सुशीला कार्कीले नियुक्ति गरेको चाहिँ कानुनी सल्लाहकारले। कुलमान घिसिङको कुरा हेर्नुभयो भने उनले चाहिँ नेपाललाई 43 करोड घाटा हुने गरिकन चाहिँ अपारदर्शी तवरले उनले विद्युत नियमन आयोगको चाहिँ जो स्वीकृति बेगरै भारतसँग उनले कमिसन खाएर सम्झौता गरेको कुरा होस् अथवा अर्थमन्त्री रामेश्वर खनालले चाहिँ यो देशमा चाहिँ कर नबुझाउने तस्करहरूलाई नै कर छुट दिने कुरा गरेको होस्, यसरी यहाँहरूले बुझ्नुभयो भने यो चाहिँ पुरानै सत्ताको निरन्तरता र उनीहरूकै आग्रहमा अथवा उनीहरूकै एउटा चाहिँ षड्यन्त्र बनेको सरकार हो। त्यो कारणले नै म तपाईँले फेरि पनि स्मरण गराउन चाहन्छु, आज 27 गते यही दिनबाट नै जेन-जी विद्रोहलाई अपहरण गर्ने काम भएको थियो।
ओहो।